नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। यही मङ्गलबार मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिबाट जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर विवाद भइरहेको थियो र यसका विरुद्धमा सर्वोच्च अदालतमा रिट समेत परिसकेको अवस्थामा सत्तारूढ पार्टी नेकपा भित्रैबाट प्रधानमन्त्री एकलौटी ढङ्गले अघि बढेको र राजनीतिक नियुक्तिका विषयमा एकलौटी निर्णय लिन खोजेको भन्ने आरोप लागिरहेको थियो। आज सत्तारूढ पार्टीको स्थायी कमिटी बैठक बस्नु अघि दुई पटक प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा छलफल भयो र दोस्रो पटकको छलफलमा यो अध्यादेश फिर्ता लिने सहमति भएको छ भनेर कुरा सार्वजनिक भएको छ। र यो कानुनी प्रक्रिया के थियो, यो अध्यादेशको आवश्यकता कसरी पर्यो, संविधानले के भन्छ, राष्ट्रपतिको अधिकार के हो, मन्त्री परिषदको अधिकार के हो र संवैधानिक आयोगहरूमा पद रिक्त रहँदाखेरि पद नियुक्ति गर्ने, पदपूर्ति गर्ने यसअघिको व्यवस्था के थियो र आएको अध्यादेशमा के थियो भन्ने विषयमा हामी आज कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ अधिवक्ता रमेश बडाल, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यो विषय सर्वोच्च अदालतसम्म पुगिसकेको छ, यहाँले के बुझ्नुभयो, कसरी आयो त अध्यादेश?
सबभन्दा पहिला त हामीले संवैधानिक परिषद के हो भन्ने बुझ्न आवश्यक पर्दछ।
हजुर
हाम्रो संविधानमा विभिन्न चेक एन्ड ब्यालेन्सको व्यवस्था गरियो।
हजुर,
हाम्रो परम्परागत रूपमा हाम्रो पहिला पहिलाको संविधानमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई मात्रै हामीहरूले शक्ति पृथकीकरणभित्र राख्दथ्यौँ भन्ने अहिले पछिल्लो कालमा संविधानमा विभिन्न संरचनाहरू स्थापना गरिए, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो, लोकसेवा आयोग भयो, निर्वाचन आयोग भयो, त्यस्तै गरेर अरू विभिन्न अरू आयोगहरू पनि संवैधानिक आयोगहरूको व्यवस्था गरियो।
आयोगहरू छन्, संवैधानिक आयोगहरू,
यी संवैधानिक आयोगहरू शक्ति पृथकीकरण अन्तर्गत र सरकारलाई एक किसिमले नियन्त्रण र सन्तुलनमा राख्नको लागि भनेर यी आयोगहरूको संविधानमा परिकल्पना गरियो र संविधानमा यो परिकल्पना भएको कारणले गर्दा यसको नियुक्ति प्रक्रियाको सन्दर्भमा पनि शक्ति पृथकीकरणको सिद्धान्तलाई ध्यानमा राखेर एउटा मात्रै निकायको मात्रै नियन्त्रण नहोस् भनेर भन्ने हिसाबले संवैधानिक परिषदको छुट्टै परिकल्पना गरियो। त्यसमा हामीले हेऱ्यौँ भने के देख्छौँ भने कार्यकारिणीको प्रमुखको हिसाबले प्रधानमन्त्रीको अध्यक्षतामा रहनुहुन्छ, न्यायपालिकाको प्रमुखको हिसाबले प्रधान न्यायाधीशज्यू रहनुहुन्छ, व्यवस्थापिका संसदभित्रको पनि प्रतिनिधि सभाको प्रमुखको हिसाबले सभामुख रहनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्षको हिसाबमा राष्ट्रिय सभाको अध्यक्ष रहनुहुन्छ, प्रमुख विपक्षी दलको नेताको हैसियतले सम्पूर्ण विपक्षीलाई प्रतिनिधित्व गर्ने प्रमुख विपक्षी दलको नेता हुनुहुन्छ र सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने हाम्रो संवैधानिक बाध्यता भएको कारणले समग्र महिलाहरूको प्रतिनिधित्व हुने गरी सभामुख र उपसभामुख दुवैजना रहने व्यवस्था यसमा मिलाइएको हो।
प्रधानमन्त्री, हजुर, व्यवस्थापिका, हजुर,
यसले के देखाइरहेको छ भन्दाखेरि शक्ति सन्तुलनलाई एक किसिमले भन्यो भने व्यवस्थापन गर्ने संविधानमा एकदम सुन्दर व्यवस्था गरियो। तर यो व्यवस्था भयो, तर नयाँ सरकार गठन भइसके पछाडिको यो 3-3.5 वर्षमा हेर्ने हो भने थुप्रै आयोगहरू अहिलेसम्म खाली रहे। हामीले हेऱ्यौँ भनेदेखि होला अख्तियारको प्रमुख आयुक्त धेरै भएको छैन खाली भएको, होइन त? त्यस्तै गरेर निर्वाचन आयोगमा केही सदस्यहरू खाली छन्, त्यस्तै लोकसेवा आयोगमा खाली छ।
तीन आयोगमा अध्यक्ष सहित 52 पदको लागि रिक्त छ भन्ने कुरा छ।
हजुर, र अहिले हजुर अहिले टोटलमा सिङ्गो खाली भएको आयोग भनेको चाहिँ मानवाधिकार आयोग पनि खाली छ। भनिसके पछाडि यत्रो खाली भइरहेको अवस्थामा यसलाई पदपूर्ति गर्नुपर्ने दायित्व कसको हो त भन्दाखेरि स्वाभाविक रूपमा निर्वाचनमा म्यान्डेट लिएर आएको प्रमुख व्यक्तिको नाताले प्रधानमन्त्रीले यसमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो।
हजुर,
र गएको वर्षदेखि नै यो संवैधानिक परिषदको बैठक बस्न अनौपचारिक रूपमा प्रयास गरिएको र केही सदस्यहरूले हामी नआउने भनेर भन्ने जनाउ दिएको कारणले बस्दै नआएको भन्ने कुरो मिडियाहरूमा आइराखेकै थियो। र यही वर्ष यही हालसालकै घटना हेर्ने हो भनेदेखि हामीहरूले सुन्यौँ केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले बैठक कल गर्नुभयो, तर जुन संवैधानिक दायित्व निर्वाह गर्नुपर्ने जिम्मेवारी बोकेका चाहिँ व्यक्तित्वहरू नै उपस्थित भइदिनु भएन। जस्तै संविधानले परिकल्पना गरेको चाहिँ प्रतिनिधि सभाको प्रमुख नै त्यहाँ उपस्थित भइदिनु भएन, त्यस्तै गरेर विपक्षी दलको नेता नै उपस्थित भइदिनु भएन। भनिसके पछाडि यसले के देखाउँदैछ भन्दाखेरि हाम्रो इन्स्टिट्युसनहरूलाई चाहिँ फेलियर गराउने काम चाहिँ हाम्रो संस्थाका प्रमुखहरू नै लागिराख्नु भएको रहेछ भन्ने कुरो देखिन्छ। किनभने संवैधानिक निकायलाई पदाधिकारी विहीन बनाउने, पदाधिकारी पदपूर्ति गर्ने प्रयासमा चाहिँ अवरोध सिर्जना कहाँबाट भएको रहेछ भन्दाखेरि अस्तिसम्म चाहिँ सबैले प्रधानमन्त्रीले बैठक नराखेको कारणले भनेर आरोप लगाउने अवस्था थियो भने अब के यो हप्ता दिनको घटनाक्रम हेर्ने हो भनेदेखि वास्तवमा प्रधानमन्त्री चाहिँ ट्र्यापमा पर्दै आउनुभएको रहेछ। कहिले सभामुखले असहयोग गर्नुभएको रहेछ, कहिले प्रमुख विपक्षी दलका नेताले असहयोग गर्नुभएको रहेछ। अर्थात् यो बैठकमा उपस्थित नहुने कुरोको चाहिँ खुला जानकारी कहिले मात्रै भयो भने बैठक राखिसके पछाडि भयो।
अब यहाँले यसो भनिराख्दाखेरि संविधानको मर्म सबैसँग कोअर्डिनेसन गरेर शक्ति पृथकीकरणको सिद्धान्तको सम्मान गर्दै सबैलाई सहमतिमा लिएर नियुक्त गर्न भनेर भनेको अवस्थामा प्रधानमन्त्रीको एकलौटी ढङ्गले नियुक्त गर्ने स्वेच्छाचारिताको पराकाष्ठा हो भन्ने आरोप त प्रधानमन्त्रीकै पार्टीबाट सबभन्दा बढी लागेको छ।
हजुर, एकदम सही हो। हजुर,
अब हिजोको निर्णयले पनि त्यो देखिन्छ।
म यसमा यसरी आउँछु। प्रधानमन्त्रीले यो अध्यादेश ल्याउनुभन्दा अगाडि के उहाँले बैठकमा सभामुखलाई नआउन भन्नुभएको थियो? के उहाँले प्रमुख विपक्षी दलको नेतालाई नआउन भन्नुभएको थियो? त्यो त थिएन, हामीले कुनै पनि मिडियामा सुनेनौँ।
पृष्ठभूमि हेर्ने हो भने समन्वयकारी भूमिका कमजोर भएको छ नि त।
पृष्ठभूमि होइन, समन्वयकारी भनेको के हो? समन्वय भनेको के हो? पोहोर साल यही संवैधानिक परिषदको बैठकको लागि चाहिँ प्रधानमन्त्रीज्यूले सभामुखलाई बालुवाटारमा डाक्नु भएको रहेछ। त्यसमा चाहिँ एक्ला एक्लै भेट्दिनँ भनेर भन्ने कुराको सुनिएको होइन। हामीले सम्माननीय प्रधानमन्त्रीले चाहिँ संवैधानिक परिषदको बैठकको सन्दर्भमा सम्माननीय प्रधान न्यायाधीशसँग भेट्नुभएको विषयलाई हाम्रा सबै मिडियाहरूले चाहिँ प्रधानमन्त्री प्रधान न्यायाधीश एक्लै एक्लै भेट्न मिल्दैन भने होइन। हामीले हेरौँ न, आज हिजो नै सभामुखज्यूले निकाल्नुभएको वक्तव्यले के देखाउँछ? उहाँले मसँग कोअर्डिनेसन भएन भनेको छ। कोअर्डिनेसन कहाँ हुने हो? बैठक जहाँ कल गरिएको छ त्यहाँ हुने हो नि। संवैधानिक परिषदको बैठकमा चाहिँ नआउने, अनि नआइसके पछाडि कोअर्डिनेसन भनेको कहाँनिर हुने हो? उहाँहरू संवैधानिक परिषदको बैठकमा उपस्थित भइसके पछाडि अनि त्यस पछाडि उहाँहरूको कुरोको सुनवाई हुँदै नभएको भएदेखि एउटा कुरा हुन्थ्यो।
सारा राजनीतिक दल एकातिर, प्रधानमन्त्री एक्लै हिँड्नु भयो भने त संविधानको मर्म विपरीत भयो भनेर सर्वोच्च अदालतमा रिट नै परिसकेको अवस्था छ।
त्यसले गर्दाखेरि हजुर,
कानुनी रूपले के हुन्छ, रिट परेको छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अहिले हामी लोकतन्त्रमा छौँ। अहिले हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा सबैलाई आफ्नो कुरो बोल्ने अधिकार छ। सबै व्यक्तिहरूले आफ्नो स्वतन्त्रता प्रयोग गर्न सक्नुहुन्छ। संविधानले सर्वोच्च अदालतमा पब्लिक इन्ट्रेस्ट लिटिगेसनबाट मुद्दा लिएर जाने अधिकार सबैलाई दिएको छ। त्यसैले गर्दाखेरि कोही कानुन व्यवसायीले मुद्दा लिएर जान पाउने यो नैसर्गिक अधिकार हो, लिएर जान सक्नुहुन्छ। राजनीतिक दलहरूलाई यसमा अभिमत व्यक्त गर्ने अधिकार छ, उहाँहरूले व्यक्त गर्न सक्नुहुन्छ। तर धेरै मान्छे या थोरै मान्छेले भने या भनेनन् भन्ने कुरो होइन, हामीले सच्चाइ हेर्नुपर्छ। हामीले सच्चाइ के हेरौँ भन्दाखेरि संवैधानिक परिषदको बैठक बस्नुभन्दा अगाडि, यो अध्यादेश आउनुभन्दा अगाडि संवैधानिक परिषदको बैठक बसाउनको लागि प्रधानमन्त्रीले प्रयास गरे कि गरेनन् भन्दाखेरि गरेको छ भनेर भन्ने कुरो देखिएको छ। दोस्रो कुरो, उहाँले खबर गर्दाखेरि के सभामुखलाई खबर नगर्नु भएको थियो या चाहिँ विपक्षी दलको नेतालाई खबर नगर्नु भएको थियो? उहाँको संवैधानिक दायित्व छैन। यो पदपूर्ति गर्ने दायित्व हो प्रधानमन्त्रीको एकल हो या विपक्षी दलको नेता या सभामुखको पनि हो। उहाँहरूले संवैधानिक दायित्व पुरा गर्नुहुन्न भने, कोही व्यक्तिले संवैधानिक दायित्व पुरा गरिराखेको छैन भने संवैधानिक दायित्व पुरा गर्नुपर्ने प्रमुख व्यक्तिले आलोचनाका बावजुद, सडकमा उठ्न सक्ने आलोचनाका बावजुद पनि संविधानलाई क्रियाशील बनाउनको लागि अगाडि बढ्नु पर्थ्यो, अगाडि बढ्न पाउने भएको छ।
यसै विषयलाई लिएर राष्ट्रपतिमाथि महाअभियोग समेत लगाउनु पर्छ भन्ने माग लिखित रूपमा उठिराखेको छ।
हजुर, यो त धेरै पहिलादेखि नै हो। नम्बर 1, हाम्रोमा धेरै पुरुष साथीहरू हुनुहुन्छ, महिला राष्ट्रपति भएको पचेको छैन। पहिलो कुरो, हामीले सम्माननीय राष्ट्रपति नियुक्ति भएको मितिदेखि आजका मितिसम्म केही व्यक्तिहरूको खेती नै महिला भएको कारणले उहाँलाई हेप्ने र महिला भएको कारणले गर्दाखेरि दपेट्ने काम भइराखेको छ। पहिला यो बिर्सिनु हुँदैन। हाम्रै पार्टीभित्र भनेर भन्ने व्यक्तिहरू पनि जसलाई चाहिँ पर्सनल जेलोसिसले काम गरिराखेको छ होइन, त्यही पार्टी जुन पार्टीबाट सम्माननीय राष्ट्रपति पहिला जुन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो त्यही पार्टीमा बसेका कतिपय व्यक्तिहरूलाई चाहिँ उहाँ राष्ट्रपति भएको कुरो पचिराखेको छैन। यसको आक्रमण राष्ट्रपतिको पदमाथि चाहिँ आक्रमण गर्न मिल्दैन।
तर मैले प्रसङ्ग कहाँ जोड्न खोजेँ भने यो अध्यादेशमा यति असहमति जुट्न सक्छ भनेर राष्ट्रपतिले समयका लागि पुनर्विचार गर्नुहोस् है भन्ने संवैधानिक अधिकार प्रयोग गर्न सक्नुहुन्थ्यो नि यहाँनिर।
मन्जुजी, म यसमा तपाईँलाई क्लियर, म तपाईँलाई यहीँनिर रोकिहालेँ मन्जुजी, म यहीँ नै रोकिहालेँ। तपाईँहरूले केही दिन अगाडि हाम्रो मिडियामा के सुनिराख्नु भएको थियो? राष्ट्रपति सक्रिय हुनु हुँदैन, राष्ट्रपतिले कसैलाई भेटघाट गर्नु हुँदैन, राष्ट्रपतिले संवैधानिक दायित्वभन्दा बाहेक केही गर्नु हुँदैन भन्ने कुरा सुने होइन केही दिन अगाडि हामीले। जतिखेर राष्ट्रपति भाठौँ यो नेकपाको अध्यक्ष प्रचण्ड भेट्न जाँदाखेरि हाम्रो सबै मिडियाले त्यही भने हो नि। त्यतिखेर उहाँले चाहिँ कन्सल्टेसन गर्न नमिल्ने भनेर भन्ने नेपाली मिडिया आएको 4 दिनमा के उत्पात भएर अनिखेरि आज परको बटारिनु पर्यो। जम्मा जम्मी कुरो के हो भने जसरी हुन्छ राष्ट्रपतिको विरोध गर्नुपर्छ भन्ने खेती गर्नेहरूको मात्रै खेती हो यो। त्यसले गर्दाखेरि हाम्रो संविधानमा सम्माननीय राष्ट्रपतिज्यूलाई सरकारले पेश गरेको अध्यादेश रिजेक्ट गर्ने अधिकार कहाँनिर दिएको छ?
कोही कानुन व्यवसायले देखाइदिउन्,
मैले यहाँलाई यहीँनिर थप के जोड्न खोजेँ भने यहाँको हुन त यो अब विचाराधीन अवस्थामा पुगिसक्यो, यसमा कति बहस गर्न मिल्छ यहाँले अझ बढी बुझ्नु भएको छ।
कसैले देखाइदिउन् कि कहाँनिर रिजेक्ट गर्न पाउने अधिकार छ। हजुर
तर यसको खारेज हुने आधारहरू के छन् अब? या कतिपयले यो ऐन नै बन्छ कि बन्दैन, अध्यादेश मात्रै आएको, कानुनका लागि त ऐन बनेर कार्यान्वयनमा जानुपर्छ।
हेर्नुहोस्, म केही कुरो चाहिँ स्पष्ट ढङ्गले राख्न चाहन्छु। नम्बर 1, अध्यादेश आफैमा आउनुहुन्थ्यो कि हुँदैन थियो एउटा क्वेसन हो। जहिले पनि के ख्याल गर्नुपर्छ भन्दाखेरि विधिको शासनमा सामान्यतया पार्लियामेन्टमै गएर ऐन संशोधन गर्नुपर्छ, यसमा कुनै पनि कन्फ्युजन छैन।
विशेष परिस्थितिमा अध्यादेश मार्फत
तर विशेष परिस्थितिमा अध्यादेश मार्फत चाहिँ सरकारले आफ्नो कुरो लागू गर्न सक्छ, तर त्यो कति हदसम्म भन्दाखेरि संसद बसेको 2 महिनाभित्र त्यसलाई पारित गराइसक्नुपर्छ। यदि होइन भनेदेखि त्यो लामो समयसम्म रहन सक्दैन। त्यही भएको हुनाले यो परिस्थिति किन उत्पन्न भयो भन्दाखेरि यदि अस्तिको बैठकमा अथवा हिजोको बैठकमा सम्माननीय सभामुख र विपक्षी दलको नेता उपस्थित हुनुभएको थियो भने यो अध्यादेशको प्रसङ्ग आउँथ्यो होला र? आउने रहेनछ नि त। त्यसले गर्दाखेरि संवैधानिक दायित्व भएका व्यक्तिहरूले संविधानको दायरा नाघेर अमुक राजनीतिक दलको अमुक गुटको नेताहरूको निर्देशन मान्न थाले पछाडि नै बिग्रिया हो यो।
बिग्रिने त हिजोको बैठकले बिग्रेन, यसभन्दा अघिदेखि नै संविधानले भन्यो निष्पक्ष रूपमा निर्णय गर्नु है बैठक बसेर भनेर सबै पक्षलाई मिलायो।
हामीले त्यो कुरोबाट त खेल्न पर्नु पर्यो नि। निष्पक्ष भने के?
त्यहाँ होइन, संविधानले त संविधानको मर्म त त्यो हो नि।
निष्पक्ष भने के? बैठक राख्या हो, बैठकमा राख्या हो।
तर यस अघिदेखि हुँदै के आएको छ भने जो जो बस्नुहुन्छ उहाँहरूले आफ्नो कोटा अनुसार आयोगहरूमा नियुक्तिका लागि सिफारिस गर्नुहुन्छ।
एकदम ठिक हो मन्जुजी।
अलिकति घटबड भयो कि अनुपस्थित भइदिने, अलिकति घटबड भयो कि बोलाइएको छैन भनेर भन्ने आयोगहरूमा गएका व्यक्तिहरूबाट पनि प्रभावित भएर काम भइराखेको छ होइन।
हो, त्यो चाहिँ सुन्नुहोस् मन्जुजी, यो हामी कोरा शुद्धताको कुराको पछाडि नलागौँ।
बहस त अब शुद्धताको पनि छ नि यहाँनिर,
म कोरा शुद्धता भन्छु। नेपालमा कुनै एउटा मान्छे देखाउनुहोस् मलाई जो पोलिटिकल्ली एफिलिएटेड नभओस्, जो चाहिँ संवैधानिक पदमा नियुक्तिको लागि हैसियत राखौँ। मेरो चुनौती हो, छैन,
त्यस्ता व्यक्ति नै छैनन् भन्ने हो कि त्यस्ता व्यक्तिलाई पुग्न निषेध गरिएको छ भन्ने हो?
त्यस्तो होइन। कसैले आइडेन्टिटी खुला राख्छन्, कसैले आइडेन्टिटी गोप्य राख्छन्, कुरो यति मात्रै हो। त्यसले गर्दाखेरि कसैले नेपालको, म एकदम ओपनली भन्छु, म कुनै कानुन व्यवसायी छैन जो पोलिटिकल्ली एफिलिएटेड नभओस्, लुकेर होस्,
बारको निर्वाचनमा ब्यानरै लिएर जानुहुन्छ, गठबन्धन गरेर जानुहुन्छ,
खुलम खुला कुरा छ, खुलम खुला कुरा छ। कहिलेकाहीँ केही दौचिरोहरू कहिले यता कहिले उता लाग्छन्, उहाँहरू स्वतन्त्र भन्नुहुन्छ अनि मेरो भन्नु केही छैन। तर पोलिटिकल्ली एफिलिएटेड नभएको र नियुक्तिको लागि क्यापेबल भएको मान्छे हुँदैन। अब पत्रकारमा तपाईँहरू हेर्नुहोस्, को न्युट्रल भनेर भन्नुहुन्छ तपाईँले? चुनावको बेलामा त सबै प्यानलमा खडा भएकै देखिन्छ, जिल्लादेखि लिएर केन्द्रसम्म। त्यसले गर्दाखेरि यो जुन ठाउँमा इन्टेलेक्चुअल्ली जहाँ नियुक्तिको क्वेसन आउँछ नि, त्यहाँनिर यदि हामीले तथाकथित न्युट्रल भनेर खोज्यौँ भनेदेखि चाहिँ त्यो मान्छेहरू भेटिँदैन। त्यसले गर्दाखेरि यो हामीले बुझ्नुपर्ने कुरो के छ, त्यही भए सुन्नुहोस्, हो त्यही भए हुनाले हो,
त्यसको दायरा पनि मिनिमम र म्याक्सिमम भन्ने छ नि। जनताले रुचाउँदै नरुचाइएका अनेक लान्छना लागेका व्यक्तिहरूलाई पनि जुक्ति जुक्ति लगाएर संवैधानिक आयोगमा लग्ने अनि
किन अहिले कसैको नाम आएर,
आफू अनुकूल काम गराउने प्रवृत्तिले जनता त भयङ्कर पीडित छन् नि त आजको दिनमा।
मन्जुजी त्यही भए हुनाले पढ्नुहोस्, यो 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 क्वेसनभन्दा डेभिएट भयो क्या, म यहीँनिर भन्छु। त्यसले गर्दाखेरि हामीले के बुझ्न आवश्यक पर्दछ भन्दाखेरि नि, यो न्युट्रालिटीको नाममा छुपे रुस्तम पार्टी सदस्यता होल्डरहरू खोज्ने काम गर्नु हुँदैन। पहिलो कुरो हामीले बुझ्नु पर्यो। दोस्रो कुरो, अनि 5जना चाहिँ संवैधानिक परिषदमा 6जना व्यक्तित्वहरू रहनुहुन्छ, अहिले 5जना हुनुहुन्छ। अनि 5जना व्यक्तिहरू बसेर यो मान्छे उपयुक्त छ, यो मान्छे छैन, यो मान्छे उपयुक्त छ, यो मान्छे छैन भनेर भन्ने उहाँहरूले पाउनुहुन्न। त्यसो भए बैठक किन राख्ने त? त्यो त भन्न पाउनु पर्यो नि त। त्यो भन्नको लागि राख्न आशा त हामी के भन्छौँ भने हामी कोटाको कुरा गर्न थालिदिन्छौँ, हो, कोटाबन्दीको कुरा गर्न सक्छौँ। दोस्रो, तेस्रो कुरो, संविधानले त निश्चित योग्यता तोकेको छ कुनै पनि पदमा जानको लागि, त्यत्तिकै जो पाए त्यही त जान सक्दैन। क्राइटेरिया मिट गरेका व्यक्तिहरू मध्येबाट न अनिखेर त्यस पछाडि छलफलमा जाने हो। भनिसके पछाडि त्यो छलफल हुनुपर्ने ठाउँमा छलफलमा जानुपर्ने दायित्व भएका व्यक्तिहरू जानु भएन। जब छलफलमा जानुपर्ने व्यक्तित्वहरू जानुहुन्न भनेदेखि यसको मिनिङ के हुन्छ?
एउटा उदाहरण आजबाटै दिन्छु।
यसको मिनिङ
यो हुन त यो अब संवैधानिक परिषदसँग छैन, तर बैठकको प्रवृत्ति प्रधानमन्त्रीलाई पनि स्थायी कमिटी बैठकमा बोलाउनै पर्दैन, दुईजना अध्यक्षको सहमतिमा नेकपाको स्थायी कमिटी बैठक बस्छ, त्यो विधानले भन्छ।
हजुर
बसेन, बहुमतले निर्णय गर्यो स्थायी कमिटीबाट, प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओली आउनु भएन, बैठकले निर्णय गर्छ, मान्ने हुन्छ भन्यो भने हुन्छ।
तपाईँ यसमा संवैधानिक सुन्नुहोस् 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 मन्जुजी, संवैधानिक परिषदको विषय, संविधानको विषय र पार्टीको विधानको कुरो जोड्नुभयो भने यहाँ कुरो मिल्दैन।
नेकपाले यदि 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 यस्तो निर्णय गर्यो भने, तर विधि र विधान त सबैतिर एकै हो नि।
सुन्नु सुन्नु, मिल्दैन, फरक पर्छ। तपाईँको देखापढीमा तपाईँले पाउने तलब भत्ता सुविधा र तपाईँ पहिला काम गरेको कुनै इन्स्टिट्युसनमा पाउने तलब भत्ता सुविधा एउटै हुन्थ्यो, कानुन एउटै थियो, नियुक्ति पत्रमा एउटै थियो, फरक छ नि, होइन र? ठिक त्यही हो मन्जुजी। कुरो के हुन्छ भने हामीले एउटा चिजलाई अर्को ठाउँमा लगेर मिक्स नगरौँ। पार्टीभित्रको आन्तरिक विषय पार्टीभित्रको कुरा हो त्यो हो, त्यसतर्फ म पछाडि आउँला।
प्रधानमन्त्रीले यता यता सोच्दाखेरि ठिक हुने, पार्टीमा नजाँदाखेरि त्यो पनि ठिक हुने त हुँदैन नि।
पढ्नुहोस्, म होइन होइन, फरक हो।
एउटै व्यक्ति हो नि उहाँ त पात्र एकै हो।
किनभने संवैधानिक व्यवस्था र उहाँहरूको वैधानिक व्यवस्थामा भिन्नता छ नि त। हाम्रो संविधानमा के विपक्षी दलको नेताले बैठक बोलाउने भनेर भनेको छ र? यहाँ सभामुखले बैठक बोलाउने भनेर लेखाएको छ र? छैन नि त। यहाँको हाम्रो संवैधानिक व्यवस्था के हो भने अध्यक्ष प्रधानमन्त्रीले बैठक बोलाउने हो, अरू सदस्यहरूलाई चाहिँ 48 घन्टा अगाडि सूचना जानुपर्छ। यदि सूचना गएको रहेनछ भनेदेखि चाहिँ त्यो चाहिँ अवैधानिक हुन्थ्यो। यसमा प्रधानमन्त्रीले दिएको सूचना अवैधानिक हो भनेर भन्ने कुनै क्वेसन छैन। त्यस पछाडि त्यो बैठक बस्यो, दोहोरोचोटि खबर भयो, खबर भएन भनेर भन्ने त कोही सदस्यले भन्नु भएन नि, होइन? खबर भएको छैन भनेर भनिन्छ भनेदेखि त्यस्तो अवस्थामा त्यो बैठकमा उपस्थित हुनु, त्यो बैठकमा उपस्थित गरेर आफ्नो अभिमत व्यक्त गर्नु र त्यसमा गएर छलफल गर्नु चाहिँ सभामुख र विपक्षी दलको नेताको संवैधानिक कर्तव्य हो। म यसको लागि तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। झन्डै 5-7 वर्ष अगाडि हाम्रो चाहिँ यो संसदमा एउटा विषय उठेको थियो, जतिखेर तत्कालीन सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिनुभएको थियो। राजीनामा दिइसके पछाडि संसदमा चाहिँ चक्रीय प्रणाली अन्तर्गत धेरै पटक प्रधानमन्त्रीको चुनाव भयो, होइन? त्यसमा चाहिँ रामचन्द्र पौडेलजी त 16-17 पटक नै उठ्नुभयो भनेर भन्ने छ, होइन?
17 पटक पराजित हुनुभयो।
त्यो भइसके पछाडि संसदमा उठेको विषयलाई लिएर सर्वोच्च अदालतमा एउटा रिट गयो। त्यो रिटमा के भनियो भन्दाखेरि नेकपा एमाले त्यतिखेर भोट हालेन, नहालेको कारणले त्यो प्रधानमन्त्री पाइराखेको थिएन, देशले निकास पाएन। नपाएपछि सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि संसदको तलब भत्ता खाइसके पछाडि, संसदको शपथ ग्रहण गरिसके पछाडि संसदमा आएको बिजनेसमा चाहिँ तिमीहरूले अनुपस्थित हुने, बहिष्कार गर्ने या चाहिँ मतदान नगर्ने अधिकार चाहिँ छैन भन्ने कुरो सर्वोच्च अदालतले बोल्यो। सर्वोच्च अदालतले त्यो बोलिसके पछाडि के भयो भन्दाखेरि फेरि चुनाव भयो र एउटा निकास निस्क्यो। त्यस पछाडि प्रधानमन्त्री पदमा झलनाथ खनाल आउनुभयो।
भनेपछि अब हाम्रो देशमा यहाँले 7 वर्ष अगाडिको नजिर देखाउनु भयो, बैठकमा जाऊ, निर्णय गर या मतदान गर या बैठकमा उपस्थित हौ भन्ने विषय हाम्रो अदालतमा जानुपर्ने, सर्वोच्च अदालतले आदेश दिनुपर्ने, त्यसपछि हुनुपर्ने यो पद्धति बस्न खोज्या हो।
मैले यहीँ जोड्न खोजेको, हजुर हजुर, होइन, अदा त्यो पद्धति त यही क्वेसन उठिरहेको, त्यही भए हुनाले त्यो पद्धति नपुर्याउनको लागि नै सायद हुनुपर्छ। बैठकमा चाहिँ कोरम चाहिँ 5 जनाको पहिलाको हाम्रो संवैधानिक संवैधानिक होइन, कानुनी प्रावधान अनुसार 5 जना व्यक्ति हुनुपर्छ कोरम पुग्नको लागि भनेर भन्नेलाई चाहिँ अहिले 3 जनामा झारिएको अवस्था देखिन्छ त्यो।
अब यहाँले अब अधिवक्ताको हिसाबले एउटा अर्को प्रश्नको जवाफ चाहिँ प्रश्नाइदिनुहोस् कि अब 2 महिनाभित्रमा संसदबाट पारित हुनुपर्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर
यो विषय संसदका लागि आज राष्ट्रपति समक्ष निवेदनै दिन पनि जानुभएको छ नेकपाकै केही सांसदहरू।
हजुर हजुर,
2 महिनामा संसदबाट पारित भएन भने के हुन्छ त?
भएन भने खारेज हुन्छ, स्वतः खारेज हुन्छ।
स्वतः खारेज हुन्छ।
यसमा त केही छैन।
पारित हुनका लागि के छ नियम, के कति मत पुर्याउनु पर्यो संसदमा?
पारित हुनको लागि बहुमत चाहिन्छ। संसदको बहुमत मेजोरिटी कमान्ड भएन, प्रधानमन्त्रीज्यूले सोच्नुभयो होला यसकोमा त उहाँहरूले मेजोरिटी कमान्ड गर्छु भनेर भन्ने ठानेर जानुभयो होला,
यो 2 महिनाको बीचमा नियुक्ति प्रक्रिया गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, नत्र भने अध्यादेश किन आउनु र? अध्यादेश आउने भनेको इमिडिएट नै त्यसको चाहिँ फुलफिल गरेर अगाडि बढ्ने भनेर भन्ने सन्दर्भमा हो त्यो।
ऐन बनाउनका लागि संसदमा जानु पर्यो।
हजुर, ऐन बन्नको लागि संसदमा जानु पर्यो। र अहिले कतिपय तर्क मैले सुनिराखेको छु, यो चाहिँ ऐन संशोधन चाहिँ अध्यादेशबाट हुँदैन भन्ने हाम्रा केही कानुन व्यवसायी मित्रहरूले भनिराख्नु भएको छ, जबकि हाम्रो संविधान संशोधन हुँदैन अध्यादेशबाट, तर ऐनहरू संशोधन हुन्छ। म तपाईँहरूलाई उदाहरणको लागि भन्ने हो भने केही दिन अगाडि
यो नेपालमा कानुन व्यवसायीहरूका आफू अनुकूल व्याख्या संविधानबारे पनि किन हुन्छ त? तपाईँले यसो भनिराख्नु भएको छ, यो कुर्सीमा अर्को अधिवक्ता ल्याउँ, वरिष्ठ अधिवक्ता ल्याउँ या कुनै अर्को कानुन व्यवसायी ल्याउँ, अर्कै कुरा बोल्नुहुन्छ।
हाम्रो वकिलको धर्म नै के हो भनेदेखि कानुनमा भएको व्यवस्थालाई होइन आफूलाई लागेको कुरो निर्धक्क साथ भन्दै जाने हो, कानुनमा भएको कुरोको इन्टरप्रिटेसन गर्दै जाने हो, भन्दै जाने हो। नत्र भने एउटै मुद्दामा पक्ष र विपक्षबाट दुईजना वकिल किन हुन्छन्?
त्यो त हाम्रो पेसागत रूपमा नै प्राप्त गरेको हाम्रो अधिकार हो नि।
तर निर्णय त संविधानका दफा दफाहरू उपदफाहरू होला नि होइन?
त्यसले गर्दाखेरि हो त्यसको व्याख्या त सर्वोच्च अदालतले गर्दा अदालतले गर्छ। तर मैले यहाँ भन्नु खोजेको कुरो के छ भन्दाखेरि यो अध्यादेश ल्याउनु पर्ने कारण किन उत्पन्न भयो भन्दाखेरि संविधान अन्तर्गत दायित्व प्राप्त गरेका दुईजना प्रमुख व्यक्तित्वहरूले चाहिँ आफ्नो दायित्व पुरा नगरिदिएको कारणले गर्दा डेडलक उत्पन्न भयो। डेडलक कस्तो डेडलक भन्दाखेरि चाहिँ सम्पूर्ण संवैधानिक अङ्गहरू चाहिँ डिफङ्क्ट हुने अवस्थामा पुगिदिए।
कति समयसम्म पद रिक्त रह्यो भने आयोगहरूको केही हुन्छ लिमिटेसन?
त्यसलाई क्रियाशील बनाउने अधि चाहिँ योभन्दा बाहेक हजुर हजुर भन्नाले हजुर
आयोगहरूको पद रिक्त छ नि लामो समयदेखि धेरै आयोगहरूमा, कति समयसम्म रिक्त रहिरह्यो भने त्यो केही हुन्छ?
त्यो त रिक्त हुनुभन्दा एक महिना अगाडि नै पदपूर्तिको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो संविधानको व्यवस्था हो।
त्यो त नियमित कानुन अनुसार हो।
एक महिना अगाडि त्यसो हो,
त्यसो हो भने त आज संसद बैठक पनि सुचारू हुनुपर्ने हो नि, पुससम्म, पुस 15 सम्म हो कि कहिलेसम्म?
पुस 16 गतेसम्म त्यो संविधान अनुसार त पुस 16 गतेसम्म संविधानले नै दिएको छ, 6 महिनाभित्र बोलाइसक्नुपर्छ, 6 महिनाभित्र।
पुस 16 गतेसम्म।
किनभने 6 महिना भन्दा नागिसक्दाखेरि पनि बोलाइएन भन्ने एउटा क्वेसनको विषय आउने भयो होइन।
अब
जतिखेर संसद छ, संसद भएको अवस्थामा 6 महिनाभित्र संसदको बैठक बोलाइसक्नुपर्छ।
आजको दिनमा सरकारले नियुक्ति प्रक्रिया अघि बढायो, नियुक्त गर्यो आयोगहरूमा, संवैधानिक आयोगहरूमा भने संवैधानिक परिषदले भनेको प्रधानमन्त्रीकै अध्यक्षतामा हुन्छ नि होइन?
सरकारले भन्न मिलेन, संवैधानिक परिषदले। हजुर त्यो त फरक भयो नि, सरकारले भन्नेको कुरो र संवैधानिक परिषद।
परिषदले नै भनौँ, संवैधानिक परिषदले निर्णय गर्यो भने 2 महिनापछि या 4 महिनापछि सर्वोच्च अदालतले बदर गर्ने आदेश दियो भने
हजुर तपाईँलाई म एउटा कुरो के भनौँ भनेदेखि यो संवैधानिक परिषदले सिफारिस गर्न साथ अटोमेटिक लागु हुने हो र संसदमा जान्छ नि त, यी व्यक्तिहरूको पनि त अनुमोदन गर्नलाई त सार्वजनिक सुनवाईको लागि जानु पर्यो होइन।
सार्वजनिक सुनवाईका लागि
सार्वजनिक सुनवाई समितिमा गइसके पछाडि त्यहाँबाट हियरिङ क्रस गरेर जानुपर्छ। त्यहाँबाट पास हुनुको मतलब के हो भने संसदको एउटा लेभलबाट क्रस गरेको भनेर भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु हुँदैन भनेदेखि अहिले सिफारिस हुन साथ भोलिपल्टैबाट नियुक्ति भइहाल्छन् भनेर भन्ने होइन। संसदको पनि त स्क्रिनिङ बाँकी नै छ नि, संसदले पनि त अस्वीकार गरिदिन पनि त सक्छ नि।
संसदीय विशेष सुनवाई समितिमा हो
संसदमा को चाहिँ सदस्यहरूमध्ये 2/3 त्यसलाई अस्वीकार गरिदिनु भयो भनेदेखि त नियुक्ति प्रक्रियामा जाँदैन होइन। नियुक्ति प्रक्रियामा नजान हात रोकिन सक्छ, एउटा अवस्था थियो। दोस्रो अवस्था के हुनसक्छ भन्दाखेरि अध्यादेशको सन्दर्भमा योभन्दा अगाडि पनि त यस्तै प्रकृतिको अध्यादेश आएको थियो नि, तर अध्यादेश राष्ट्रपतिज्यूले प्रधानमन्त्री अथवा मन्त्री परिषदको सिफारिसमा एट एनी टाइम फिर्ता लिन पनि सक्ने सम्भावना हुन्छ होइन। योभन्दा अगाडि पनि फिर्ता लिएको हो, अहिले फिर्ता लिने स्थिति छ छैन, यो चाहिँ अब पोलिटिकल कोर्सले निर्धारण गर्ने कुरा हो।
राजनीतिक सहमति।
भोलि नै एकछिनको लागि मान्नुहोस् न, सभामुखज्यू र विपक्षी दलको नेता चाहिँ संवैधानिक परिषदको बैठकमा उपस्थित हुनुभयो, उपस्थित भएर सबैजना मिलेर कुनै नियुक्ति गर्नुभयो भनेदेखि त यो अध्यादेशको औचित्य सकियो नि होइन र। त्यस्तो अवस्थामा त फेरि अध्यादेश त फिर्ता हुन सक्ने सम्भावना त रहन्छ यथावत। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो डेडलकको कोर्सलाई चाहिँ ओपन गर्ने काम मात्रै यो अध्यादेशको उद्देश्य हो र यो चाहिँ इमर्जेन्सीको अवस्था उत्पन्न भएको कारणले गर्दाखेरि नै आएको हो भनेर भन्ने देखिन्छ।
अब इमर्जेन्सी अवस्थामा यो त अध्यादेश त आयो, भोलि के चिन्ता चाहिँ कहाँनिर हो भने यो त आजको लागि मात्रै ल्याइएको अध्यादेश त होइन, यो त कानुन बन्छ। त्यसकारणले भोलि जुन पार्टी जित्छ उसकै पार्टीबाट त सभामुख बन्छ, उपसभामुख पनि स्वाभाविक रूपमा प्रतिपक्षी जाला वा सभामुख। राष्ट्रिय सभामा पनि त्यस्तै त्यस्तै नै बन्छ, त्यही पार्टीको अध्यक्ष बन्ने हुन जान्छ। हाम्रो प्रधान न्यायाधीशहरूको कुरा गर्दाखेरि पनि कहीँ न कहीँ लगाव भएको देखिन्छ नै पार्टीहरूसँग भने चाहिँ एकै पार्टीले एकलौटी रूपले निर्णय गर्न सक्ने प्रबल सम्भावना देखिन्छ भोलि। तत्काल कायम भनेको 3 जना भयो भने सरकारको नेतृत्व गरेको पार्टीले 3 जना मिलायो भने अब निर्णय लिन सकिने भयो।
कहिले पनि देखिँदैन, कहिले पनि देखिँदैन, कहिले पनि देखिँदैन।
यहाँनिर चिन्ता छ नि।
यो बुझाइ नै गलत हो। हामीहरूको बुझाइ कहाँनिर गलत छ भन्दाखेरि नि, जो टेढिएर हिँड्छ त्यो चाहिँ स्वतन्त्र देखिन्छौँ, जो मान्छे चाहिँ इन्स्टिट्युसनको पक्षमा देखिन्छ त्यसलाई चाहिँ हामी एउटा ब्लेम लगाइदिन्छौँ। यो तपाईँको यो प्रश्न नै गलत छ मन्जुजी, करेक्सन गर्नुहोला। तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ प्रधान न्यायाधीश पार्टीसँग टिल्टेड छ भनेर? के आधारमा बोल्न सक्नुहुन्छ तपाईँहरू?
मेरो प्रश्नको आशय त्यो होइन, तर निष्पक्ष हुनुहुन्छ भन्ने कुरा त तपाईँ पनि दावा गर्न सक्नुहुन्न नि।
हो होइन? हो, निष्पक्ष हो होइन? होइन, म के भन्छु भने सुन्नुहोस् न, म यहीँनिर म तपाईँलाई सोधिहालेँ, तपाईँहरूले यो गलत कुरोको सन्देश चाहिँ प्रवाह नगरिदिनुहोस् प्लिज।
यद्यपि हुनुपर्ने निष्पक्ष हो।
हामीले के हेर्नुपर्छ भने कुनै पनि इन्स्टिट्युसनलाई जब चाहिनेभन्दा बढ्ता चाहिँ नभएको अभियोग लगाउन थालिन्छन्, इन्स्टिट्युसनहरू डिफङ्क्ट हुन्छन् र स्टेट फेलियरको स्थितिमा पुर्याउने स्थिति बन्छ। नेपालमा धेरै जसोलाई चाहिँ एउटा क्वेसन रेज गर्नुपर्छ भन्ने नाममा जथाभावी प्रश्न गर्दा गर्दै इन्स्टिट्युसनहरू फेलियर गर्दैछन्।
त्यो होइन, मैले नियुक्ति प्रक्रियामै जोड्न खोजेँ।
यो नगरौँ, मेरो ठिक छ, मैले यहीँनिर रोकेँ।
आजको दिनमा न्यायाधीश नियुक्ति प्रक्रियामा राजनीतिक पार्टीहरूको भागबन्डा, फलानु पार्टीको फलानु, फलानु पार्टीको फलानु भनेर हुन्छ कि हुँदैन?
संसारमा कुनै मलाई एउटा देश देखाइदिनुहोस् जहाँ चाहिँ यो तरिकाले हुँदैन, मलाई एउटा देश देखाइदिनुहोस् मन्जुजी।
अनि अनि त्यसकारण नै पछि न्यायाधीश नै प्रधान न्यायाधीश हुनुहुन्छ नि त, होइन?
हो, त्यही भएर हुनाले हामीले के हेर्ने भनेदेखि नि ऊ त्यहाँ गइसके पछाडि चाहिँ पोलिटिकल पार्टीको एजेन्डा अनुसार हिँड्यो हिँडेन भनेर भन्ने हो। अस्ति अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्पले लास्ट आवरमा चाहिँ आफ्नो टेन्योर खुस्किने बेलामा नियुक्ति गरे चाहिँ वाह अमेरिकाको पद्धति भनेर भन्ने हामी, अनि नेपालको सन्दर्भमा चाहिँ नियुक्ति हुँदाखेरि चाहिँ बेठिक भनेर भन्ने मिल्छ।
तर मेरो व्यक्तिगत प्रश्न होइन, आज अदालत बाहिर मुद्दाहरूमा बायस्ड भएर निर्णय भइसकेपछि भिक्टिमै बनेर रोएको कुरा त यहाँलाई बढी जानकारी होला नि।
संसारमा कुनै पनि मुद्दामा कुनै एउटा पक्ष, म फेरि यो अर्को डेभिएटेड ठाउँमा नजान खोजेको, तपाईँले यो डेभिएट नगर्न खोजेको होइन, त्यो होइन, त्यो तपाईँ यतिमा मात्रै हो।
प्रसङ्गवश जोडिहाल्यो,
तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि, जहाँसुकै पनि पोलिटिक्स भनेर भन्नुभयो नि, त्यो मेल खाँदैन। मैले त्यही भए हुनाले जुडिसियरीको हेडको नाताले प्रधान न्यायाधीशको उपस्थिति कुनै बैठकमा हुनासाथ चाहिँ अनिखेरि यो चाहिँ सरकारको भनेर भन्न मिल्दैन नि, नम्बर एक। नम्बर दुई, राष्ट्रिय सभाको अध्यक्ष उपस्थित हुने भनेर भन्ने क्रिया चाहिँ के हामी एउटा पार्टीको भनेर भन्न मिल्छ? त्यहाँनिर भन्न मिल्छ?
कुनै पनि पार्टीको होइन हुन त।
मिल्दैन। दोस्रो कुरो, तेस्रो कुरो म तपाईँलाई भनिहाल्छु, भविष्यमा पनि योभन्दा अगाडि पनि विपक्षी दलको नेतालाई राखिएको थियो, भविष्यमा पनि विपक्षी दलको नेता रहनुहुन्छ, जो भयो भने विपक्षी दलको नेता रहनुहुन्छ त्यो संस्थामा।
म यहाँलाई अलिकति अगाडि के जोड्न खोजेँ भने, चिन्ता कहाँनिर हो भने यदि दलबाट प्रभावित नहुने हो, गुटबाट प्रभावित नहुने हो भने यहाँले एकछिन अघि मात्रै भन्नुभयो नि, सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता बैठकमा आउनु भएन भनेर,
त्यसले गर्दाखेरि संवैधानिक, हजुर ल भन्नुहोस्, मैले तपाईँलाई यो अलिकति करेक्सन, एकदम ठिक हो,
राजनीतिक कनेक्सनकै कारण। उहाँ अहिले त पार्टीको सदस्य त होइन, राजीनामा दिइसक्नु भएको छ।
एकदम ठिक हो, एकदम ठिक हो। तपाईँलाई मैले अघि के भने, मैले 5वटा इन्स्टिट्युसनको नाम लिएँ हो, फरक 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 कन्स्टिट्युएन्सीको नाम लिएँ होइन त। विपक्षीहरूको तर्फबाट प्रमुख विपक्षी दलको नेता, प्रतिनिधि सभाको प्रमुखको हिसाबले सभामुख, राष्ट्रिय सभाको प्रमुखको हिसाबले राष्ट्रिय सभाको अध्यक्ष, कार्यकारिणीको प्रमुखको हिसाबले प्रधानमन्त्री, जुडिसियरीको प्रमुखको हिसाबले प्रधान न्यायाधीश। मैले भने त यही हो नि। अब त्यो हो भनेदेखि एकछिनको लागि मान्नुहोस् न, बैठक कल भयो, बैठकको कल गरेको ठाउँमा जाने मान्छे चाहिँ प्रो गभर्मेन्ट भनेर भन्ने ब्लेम गर्न मिल्छ? मैले चाहिँ यहाँनिर क्वेसन गरेँ हो, जसले चाहिँ बैठकभन्दा अगाडि मसँग छुट्टै कन्सल्टेसन गरिएन भनेर भन्छ भनेदेखि मैले यहाँनिर क्वेसन गरेको थिएँ सभामुखको सन्दर्भमा। मैले विपक्षी दलको नेतालाई मैले यो हिसाबबाट प्रश्न गरिनँ, तर सभामुखको सन्दर्भमा चाहिँ मेरो भनाइ के हो भने उहाँले त आफ्नो पद अनुकूलको आचरण नै गर्नु भएन, उहाँ त्यो बैठकमा जानु पर्थ्यो, संवैधानिक दायित्व पुरा गर्नु पर्थ्यो, त्योभन्दा बाहेक बाहिरपट्टि चाहिँ मसँग छुट्टै कन्सल्टेसन गर्नुपर्छ भनेर जुन उहाँले भनिराख्नु भएको छ नि, त्यो चाहिँ उहाँले पद अनुकूलको आचरण नगरेको भनेर भन्ने कुरो देखिने अवस्था हो कि त्यो।
अनि समग्र पद्धति हेर्ने हो भने संसदमा पार्टीले कहिलेकाहीँ आवश्यकताले व्हिप जारी गर्ने चलन छ व्यावहारिक रूपमा, होइन?
हजुर छ, हजुर
तर कानुनी रूपमा हेर्ने हो भने संसदभित्र हरेक सांसद आफू स्वतन्त्र छ मतदान गर्ने नगर्ने, उपस्थित हुने विषयमा।
बोल्न पाइन्छ।
कतिपय सांसदहरू व्हिप जारी गरिसकेपछि पनि ठिक लागेन भने उपस्थित भइदिनु, अनुपस्थित भइदिनुहुन्छ। नेपालको चलन, अब फेरि तपाईँले विश्वमा अन्त पनि जोड्नुहुन्छ, चलनै के भइदियो भने ठिक लागेन भने अनुपस्थित भइदिने, मेरो बैठक जुध्यो, मेरो यो जुध्यो, अर्को कार्यक्रम जुध्यो, म अलि ढिला जानकारी पाएँ भनेर भनिदिने।
यस्तो हुन्छ,
अनि कानुनी रूपले ती बाटाहरू खुल्ला हुँदा रहेछन्।
त्यस्तो होइन, तपाईँले व्हिप जारी कहाँनिर गरिएको छ र कहाँ गरिएको छैन भनेर छुट्याएर हेर्नुपर्छ। किनभने संसदमा भएका प्रत्येक छलफलमा व्हिप जारी गरिएको हुँदैन। जहाँ व्हिप जारी गरिएको हुँदैन सांसदले आफ्नो स्वतन्त्रतापूर्वक अभिव्यक्ति दिनुहुन्छ। जहाँनिर पार्टीले व्हिप जारी गरेको छ नि, त्यो व्हिपको उल्लङ्घन गर्यो भने निष्कासन हुनसक्छ।
अब आज बसेको स्थायी कमिटी बैठकमा अघि दुईजना अध्यक्षको बिचमा प्रधानमन्त्री फिर्ता लिन, अध्यादेश फिर्ता लिन सहमत हुनुभयो भन्ने कुरा छ।
अब हजुर हुनसक्छ, हुनसक्छ,
स्वतः हुन्छ, मिले कि भइहाल्ने, लियो कि
होइन होइन, त्यो त स्वाभाविक हो नि। यसको मिनिङ मैले त्यही भएर अघि मैले भने, यदि भोलिको बैठकमा सभामुख पनि जानुभयो, विपक्षी दलको नेता पनि उपस्थित हुनुभयो, संवैधानिक नियुक्तिको नियुक्ति भयो एउटा कोर्सबाट भनेदेखि त यो अध्यादेशको औचित्य सकिएन भने।
निर्णय भयो। तर यति जुर्मुरायो नि अब अहिले सबै राजनीतिक दलहरू, अहिले प्रधानमन्त्रीले फिर्ता लिने भनेर बाहिर कुराहरू आइसकेको छ।
तपाईँ एक वर्ष 3 वर्ष प्रधानमन्त्री नियुक्ति हुनुभएको 3 वर्ष भइसक्यो मन्जुजी, प्रधानमन्त्री नियुक्ति हुनुभएको 3 वर्ष भयो, संवैधानिक परिषदहरू डिफङ्क्ट हुन थालेको 1 वर्ष भइसक्यो। भनिसके पछाडि अनिखेर त्यस पछाडि अहिले पनि यो के भन्छ अध्यादेश ल्याएर होस् या जुनसुकै तरिकाले होस्, संवैधानिक दायित्व भएका सबै इन्स्टिट्युसनहरूलाई क्रियाशील गराउनु पर्ने अवस्था हो कि होइन भन्दाखेरि ती इन्स्टिट्युसनहरूलाई क्रियाशील गराउनु पर्ने बाध्यता भएको कारणले गर्दाखेरि यो अध्यादेश आएको हो नि त।
फिर्ता लिँदाखेरि कुनै कानुनी झन्झट हुँदैन।
पहिला जसरी फिर्ता भएको थियो त्यसरी नै हुनसक्छ। त्यही भए हुनाले मैले भने पहिला संवैधानिक परिषदको बैठक बस्यो र निर्णय भयो भनेदेखि यो फिर्ता लिनलाई कुन गाह्रो कुरो भयो र? फिर्ता पहिला जसरी भएको थियो अहिले पनि त्यसै गरी फिर्ता हुनसक्छ।
अध्यादेश ल्याउने कुरा नै मर्म विपरीत हो भनेर भनियो नि, जसरी फिर्ता आउला नआउला आफ्नो ठाउँमा छ, राजनीतिक सहमति भयो भने अवश्य आउला, तर प्रधानमन्त्रीले त्यस्तो कदम के अनुसार चाल्नु भयो? कानुन सम्मत चाल्नु भयो या एकलौटी ढङ्गले मन परेको के छ?
संविधानले अधिकार दिएको छ।
संविधानको कुन बुँदाले के भन्छ यहाँले बताइदिनुहोस् न।
संविधानमा के भन्छ भने आवश्यकता भयो भनेदेखि तत्काल नगर्दाखेरि चाहिँ समस्या उत्पन्न हुने भयो भनेदेखि सरकारको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी हुन सक्छ। हो। अब भयो के, बैठक बोलाउनु भयो सामान्य प्रधानमन्त्रीज्यूले, बैठक बोलाएको दुईचोटि बोलाइसक्यो। दुईचोटि बोलाउँदाखेरि पनि सदस्यहरू कहिले कोही आउँदैन, कहिले कोही आउँदैन, कहिले दुईजनै आइदिँदैन। नआइसके पछाडि अध्यादेश जारी गरेर यो इन्स्टिट्युसनलाई क्रियाशील बनाउने प्रयास गरे हो र प्रधानमन्त्री हुने संवैधानिक आयोग नियुक्ति गर्ने र ती इन्स्टिट्युसनहरूलाई क्रियाशील बनाउनको लागि संवैधानिक परिषद नै क्रियाशील हुनु पर्यो नि, नत्र त संवैधानिक परिषदै डेडलक भएर बस्थ्यो नि त, होइन र?
आयोगहरूलाई, संवैधानिक आयोगहरूलाई
त्यसले गर्दाखेरि हजुर
जनताको हुन त जानकार नै छन् दर्शकहरू, तर फेरि पनि मैले यहाँबाट के प्रश्न हुन खोजेँ, मेरा दर्शकलाई के प्रश्न आउन खोजेँ भने आयोगहरू जति पनि अहिले रिक्त रहेका पद छन् नि, पदपूर्ति नहुँदाखेरि हाम्रो राज्यका कुन कुन अङ्गमा काम प्रभावित भइराखेको छ र हुन्छ?
हजुर अहिले इमिडिएट देखिएको भनेको अख्तियार खाली, प्रमुख आयुक्त विहीन छ, हो।
भ्रष्टाचारमा हामी अझै
भ्रष्टाचारको सन्दर्भमा चाहिँ जानुपर्ने त्यसैको प्रमुख खाली छ। त्यस पछाडि मानवाधिकार आयोग खाली छ, होइन? त्यस पछाडि अब केही समय पछाडि हेर्नुहुन्छ भने लोकसेवा आयोगकै पनि खाली हुने स्थितिमा गइसकेको छ, होइन?
एक महिना अघि पदपूर्तिका लागि काम गर्नुपर्ने
हजुर, एक महिना अगाडि नै पदपूर्ति गरिसक्नुपर्छ भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। अनि त्यस पछाडि गएर निर्वाचन आयोगमा दुई दुईवटा खाली छ, त्यस्तै गरेर महिला आयोग खाली छ, दलित आयोग खाली छ, त्यस्तै गरेर मुस्लिम आयोग खाली छ, थारू आयोग खाली छ, समावेशी आयोग खाली छ, अनि हाम्रो इक्वलाइजेसनसँग सम्बन्धित गर्ने हाम्रो होइन यो अन्तर सरकारी वित्तीय आयोग खाली छ। भनिसकेपछि स्टेटलाई अलिकति चाहिँ चलायमान बनाउनको लागि होइन, त्यो चलायमान बनाउने निकाय जति जम्मै खाली राखिदिइसके पछाडि अनि त्यस पछाडि हामी कहिलेसम्म यो तरिकाले बस्ने, त्यसले गर्दा यो डेडलक।
नजुटेको एउटा हुन त यो राजनीतिक प्रश्न हो, तर यहाँ पनि सुझबुझको नागरिक अधिवक्ता सँगसँगै भएका कारणले प्रश्न के जोड्न खोजेँ भने राष्ट्रिय सभामा पद खाली हुने बित्तिकै निर्वाचन हुन्छ, निर्वाचन प्रक्रिया अनुसार पदपूर्ति रोटेसनमा हुन्छ नि, त्यो भइ नै हाल्छ।
हजुर हजुर,
तर जनताको लागि काम गर्ने आयोगहरूमा एक एक वर्षदेखि पद रिक्त रहँदा, आयोगहरू पदाधिकारी विहीन रहँदा किन राजनीतिक सहमति जुट्न सकेन त? गम्भीर प्रश्न होइन?
क्वेसन नै त्यही हो। त्यही क्वेसन भए हुनाले त्यसलाई राजनीतिक सहमति त बैठक बसे पछाडि जुट्थ्यो होला कि, राजनीतिक सहमति भन्ने शब्द म प्रयोग गर्दिनँ संवैधानिक आयोगको सन्दर्भमा, किनभनेदेखि संवैधानिक आयोगको सन्दर्भमा यी इन्स्टिट्युसनका हेडहरू बसेर गर्ने हो। भित्र प्रधानमन्त्रीले को कोसँग सल्लाह गर्नुहुन्छ, सभामुखजीले को कोसँग सल्लाह गर्नुहुन्छ, त्यो तपसिलका कुरा भए। संविधान कानुनले यी 6जना व्यक्ति, अहिले 5जना हुनुहुन्छ, मैले 5जना शब्द प्रयोग गरेँ, यी व्यक्तिहरू यो छुट्टो विषय भयो।
इन्फर्मल छलफल कहाँ हुन्छ त्यो राजनीतिक विषय भयो, तर निर्णायक छलफल चाहिँ संवैधानिक परिषदको कुरा भयो।
त निर्णायक ठाउँमा चाहिँ परिषद हो। संवैधानिक परिषदको बैठकमा उपस्थित भएर त्यहीँ छलफल गरेर त्यहीँ टुङ्ग्याउनुपर्छ।
अब कानुनले यसरी नियुक्त गर्ने भन्ने त सबै कानुनका दफा दफा छुट्याइदिएको छ संविधानले, तर नियुक्त गरेन भने सजाय के हुने, गर्ने व्यक्तिलाई बैठकमा आएन भने के हुने भन्ने कुरा चाहिँ किन लेखेन होला त?
हजुर,
अब लेख्नुपर्ने हो कि?
अब यो हेर्नुहोस्, सबै कुरो सजायले निर्धारण गर्दैन। हेर्नुहोस्, तपाईँ जस्तै तपाईँहरूलाई मैले भेटेँ, मन्जुजी नमस्कार भनेर भन्न पनि सक्छु, नभन्न पनि सक्छु मैले, होइन? मर्यादाको कुरा हो नि, होइन होइन, मर्यादाको कुरा हो नि, मर्यादाको कुरा हो, होइन?
नमस्कार अनिवार्य होइन, तर आयोगमा नियुक्त गर्न त अनिवार्य हो नि।
हो, त्यहाँ आयोगमा नियुक्ति गर्ने अनिवार्य हो। यदि त्यो नियुक्ति गरेन भने के हुन्छ, अर्कोचोटिको निर्वाचनमा जाँदाखेरि चाहिँ यसमध्येकै एकजना बाहेक त अरू सबै चुनाव फेस गर्नुपर्छ नि, प्रधान न्यायाधीशज्यू बाहेक अरू त सबै चुनाव फेस गर्नुपर्छ कुनै न कुनै तवरको, होइन?
हो हो,
त्यो निर्वाचनमा जनताले दण्डित गर्ने अवस्था सिर्जना हुने हो, होइन? त्योभन्दा बाहेक दण्ड भनेको चाहिँ लोकतन्त्रमा जनताले नै चुनावको बेलामा गएर दण्ड दिने मात्रै हो, अरू चाहिँ नसिहत दिने या कुनै निकायले दिने भनेर भन्ने कुरो चाहिँ मुख्य कुरो नैतिक।
नैतिकताको मुख्य प्रश्न छ।
त्यही भए हुनाले प्रधानमन्त्रीले अहिले किन ल्याउनु पर्यो त भनेर भन्दाखेरि चुनाव भएर आएको 3 वर्ष भइसक्यो। पहिलो वर्ष त अब यो हाम्रो ऐन कानुनहरूकै संरचनाहरू सबै तयार भइसकेका थिएन होइन, संसदीय सुनवाई लगायतका विषयहरू नै क्लियर भइसकेका थिएन भनेर भन्ने हो। अब दोस्रो वर्षदेखि के हुन थाल्यो भन्दा त्यतिखेरसम्म कतिपय त खाली पनि भइसकेका थिएन, कतिपय ऐनहरू बन्दै थियो, जस्तै महिला आयोग ऐन, दलित आयोग ऐन इत्यादि ऐनहरू चाहिँ बनिराखेका थियो होइन, बन्ने क्रममा थिए। जब सबै बन्ने क्रम कम्प्लिट भयो त्यस पछाडि हाम्रो बैठकै हुन सकेन होइन।
हो,
बैठकै हुन नसकिसके पछाडि इन्स्टिट्युसनहरू खाली हुँदै गएको हुनाले गर्दाखेरि यो जानुपर्ने भयो।
राज्यका कतिपय काम प्रभावित छन्। जनताकै लागि कुरा गर्ने हो भने संविधानले मौलिक हक भनेर ग्यारेन्टी गरेका विषय पनि कार्यान्वयन हुन सकिराखेको छैन। त्यहाँ राजनीतिक दलहरू जुर्मुराउँदैनन्, आक्रोश पोख्दैनन्, विज्ञप्ति निकाल्दैनन्। तर यो नियुक्तिको विषय आयो कि सबै दल सबै नेताहरू वक्तव्य निकाल्छन्, जुलुस गर्ने, धरना गर्ने धम्की दिनुहुन्छ सबैजना। नियुक्तिमा यति ठुलो कुरा के राखेको छ कि त्यहाँ चाहिँ सबैले हक लगाउने विरोधका लागि, तर जनताको मौलिक हक कार्यान्वयन भएन भनेर न संसदमा बोलिदिने, न वक्तव्य निकाल्ने, न आन्दोलन गर्ने,
अब यसमा चाहिँ यसरी लिनु पर्ला, म चाहिँ वक्तव्य निकालेको, जुलुस निकालेको, आन्दोलन गरेको भनेर भन्ने कुरो लोकतन्त्रको सुन्दर पक्ष हो, त्यसमा क्वेसन गर्नु हुँदैन। त्यो उहाँ सबै व्यक्तिहरूले सबैले चाहिँ तपाईँले भन्नुभएको अनुसार जनताको विषयमा पनि बोल्नु पर्यो होइन।
हैन? त जनताको गाँसबासमा नेताहरूको मन नदुख्ने, नियुक्तिमा चाहिँ दुख्ने किन हुन्छ त?
त्यो चाहिँ अब हजुरले यो जनताको लागि राजनीतिक व्यक्तिलाई नै सोध्नुहोस्, मलाई नसोध्नुहोस् यो।
राजनीतिक व्यक्तिलाई नै सोध्नु होला भनेर
तर म कानुनी हिसाबले भन्दाखेरि चाहिँ के भन्छु भने यो लोकतन्त्रमा त्यो भन्न पाइन्छ। मात्रै के हो भनेदेखि बाहिर उहाँहरूले यो मिलेन त्यो मिलेन सबै थोक भन्न पाउनुहुन्छ, तर जहाँनिर संवैधानिक दायित्व हुन्छ नि त्यो दायित्वमा चाहिँ पुरा गर्न जानु भएन भने चाहिँ अनिखेरि क्वेसन गर्ने अधिकार चाहिँ हामीसँग रहन्छ।
संवैधानिक दायित्व अनुसार प्रधानमन्त्रीले मन्त्री परिषदमा अध्यादेश सिफारिस गर्नका लागि राष्ट्रपति समक्ष छलफल गर्न भनेको छ कि भनेको छैन संविधानले?
मैले अलिकति कुरो बुझिनँ।
मन्त्री परिषदमा अध्यादेशको बारेमा सिफारिस गर्न अघि विषय प्रवेश गराउन जरुरी छ कि छैन? संविधानले के भन्छ?
मैले बुझेअनुसार मन्त्री परिषदको सिफारिसमा अहिलेको अध्यादेश जारी भएको हो।
तर यहाँ आरोप के छ भने मन्त्रीहरूलाई समेत जानकारी नगराइकन मन्त्री परिषदमा यो कुरा लुकाइएर एकलौटी ढङ्गले राष्ट्रपति कहाँ पुग्यो भन्ने आरोप छ।
यदि कोही मन्त्रीज्यूले,
मेरो प्रश्न होइन।
मन्जुजी, मेरो अर्को एउटा प्रश्न छ। त्यो प्रश्न कोही मन्त्रीले गरिराख्नु भएको थियो भने पहिला उहाँले पदबाट छोडेर अनि प्रश्न गर्न पाइन्छ। त्यो पदमा रहन्जेल उहाँले प्रश्न पनि गर्न सक्नुहुन्न, किनभने उहाँ चाहिँ त्यो बैठकमा बस्ने, बैठकमा बसेर चाहिँ अनि भत्ता बुझ्ने, त्यो बैठकको निर्णयको बारेमा थाहा पाइन भनेर भन्ने अधिकार राख्नुहुन्छ? यो त सामान्य नैतिकताको कुरा हो मन्त्रीहरूको। यदि कसैले थाहा पाएन भनेर भन्नुहुन्छ भने पहिला यो त थाहा थिएन भनेर भने पहिला राजीनामा दिने, सांसद भएर बस्ने अनि क्वेसन गर्ने। त्योभन्दा बाहेक चाहिँ उहाँहरूलाई यो अधिकार छैन।
पद जोगाउन कति गाह्रो छ मन्त्रीहरूलाई, राजीनामा दिने त कुरा धेरै टाढा छ।
हो, त्यही भएर तपाईँहरूले यही प्रश्न यदि कोही मन्त्रीज्यूले भन्नुभएको छ, मैले त सुनेको छैन, मैले नसुनेको कुरो हो होइन, अब मैले त्यो लाइभ सुन्नु नै पाएको छैन कोही मन्त्रीज्यूहरूको।
मैले अलिकति कानुन
यदि कोही मन्त्रीज्यूहरूले यो प्रश्न गरिराख्नु भएको छ भने तपाईँहरूले उहाँहरूलाई प्रश्न सोध्नुहोस्, तपाईँलाई चाहिँ त्यो पदमा हुँदा हुँदै मन्त्रीमण्डलले गरेको निर्णय थाहा पाउनुहुन्न, तपाईँ त्यो पदमा बस्नुहुन्छ के थाहा पाउनुहुन्छ के भनेर सोध्नु।
मेरो प्रश्न सोध्ने धर्म त म निभाउँछु नै, तर मैले यहाँ कानुनी रूपले के छ व्यवस्था मात्रै भनेर जानकारी गराउन खोजेको।
मेरो हिसाबमा हाम्रो क्याबिनेट प्रणालीमा प्रधानमन्त्रीलाई कुनै पनि प्रस्ताव डाइरेक्ट लिएर जान पाउने अधिकार हुन्छ, लिएर जान सक्नुहुन्छ क्याबिनेटमा।
क्याबिनेटको सिफारिसमा राष्ट्रपति समक्ष जान्छ र
राष्ट्रपति जान्छ। यदि कोही मान्छेलाई प्रधानमन्त्रीले लिएर गएको प्रस्तावमा चित्त बुझ्दैन भनेदेखि उहाँले नोट अफ डिसेन्ट लेख्न पाउनुहुन्न, सक्नुहुन्न होइन। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले मलाई चित्त बुझ्दैन छोडेर हिँड्ने हो, क्याबिनेटबाट छोडेर हिँड्ने हो।
नैतिकताको रूपमा।
त्योभन्दा बाहेक अरू कुनै विकल्पै छैन। यदि कसैले छोडेर हिँड्नुहुन्न भनेदेखि बाहिर ट्याउ ट्याउ गराएर यो देखाउनु पर्ने, तमासा देखाउनु पर्ने कारण छैन।
अर्को प्रसङ्ग जस्तो राष्ट्रपति पार्टीबाट, पार्टीको पनि गुटबाट प्रभावित भयो भन्ने प्रश्न विवाद हरेक हप्ता आइराखेको छ।
मैले
संविधानको संरक्षक हो राष्ट्रपति, राष्ट्रपति सम्मानजनक पद पनि हो।
हजुर,
कानुनले के भन्छ, राष्ट्रपतिले अध्यादेश जारी गर्न मिल्छ कि मिल्दैन? जसरी राष्ट्रपतिले जारी गरिराख्नु भएको छ, त्यसपछि विवाद भइराखेको छ, राष्ट्रपतिले केही गर्यो कि विवाद भइराखेको छ। यदि संविधानले दिँदैन भने राष्ट्रपतिले किन गर्नुहुन्छ? संविधानले दिन्छ भने यसपटकको अध्यादेश जुन आयो नि, यसमा कानुनले के भन्छ, मिल्छ दिन?
मेरो पहिलो म सुरुमा मैले एउटा भनेको थिएँ, म त्यहीँबाट दोहोऱ्याउँछु। राष्ट्रपतिमाथि दुई तीन तिरबाट एट्याक भएको छ। एउटा महिलाको हिसाबले एट्याक भएको छ, दोस्रो पार्टीभित्रको जेलोसिसको हिसाबले एट्याक भएको छ, हो, जेलोसिसको हिसाबले एट्याक भएको छ। तेस्रो कुरो के छ भन्दाखेरि जो राजतन्त्रका पक्षधरहरू छन्, जुनसुकै पार्टीभित्रका राजतन्त्रका पक्षधरहरू चाहिँ उहाँहरू राष्ट्रपतिको विपक्षमा हुनुहुन्छ।
किनभनेदेखि यो इन्स्टिट्युसनलाई नहानेसम्म राजतन्त्र फर्काएर लिएर आउन सकिँदैन भनेर भन्ने उहाँहरूलाई लागेको छ। र चौथो कुरो पनि म सँगसँगै जोड्छु। हामीले केही वर्ष अगाडि हाम्रोमा विवाद हुनासाथ मान्छे जम्मै दिल्ली धाउँथे, हामीले सुनेका थियौँ नि। अहिले त कहाँ धाउँछन्? दिल्ली धाउँछन् या अरू कुनै देशमा धाउँछन्? धाउँदैनन् नि। अहिले कहीँ गयो भनेदेखि कोही मान्छे बढी कराउँदाखेरि राष्ट्रपति कार्यालय भनेर भन्छन्। अहिले आइरहेको कुरो त्यही हो नि। हामी दिल्लीमा जो धाउने थिए उनीहरूलाई अहिले शीतल निवास त्यस कारणले तारो छ। हामीले यो तिन चारवटा पार्टलाई हेर्नुपर्छ हो। अब म त्यसको कडीमा म यो जोड्छु। राष्ट्रपतिको अधिकार के हो? संविधानले के भन्छ राष्ट्रपतिलाई? राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हो। राष्ट्रपति चाहिँ यो संविधानको संरक्षक र पालक हो, होइन? संविधानलाई क्रियाशील बनाउनुपर्छ भनेर भन्ने कुरामा राष्ट्रपति लाग्नुपर्छ भनेर भन्ने हो। र उहाँले गर्ने सबै काम कारबाहीहरू के हुन्छ? अरू संवैधानिक निकायले को सिफारिसमा गर्नेभन्दा बाहेक मन्त्री परिषदको सल्लाह र सम्मतिबाट गर्ने हो। अहिलेसम्म राष्ट्रपतिलाई दिएको अधिकारी हो। अब यो बिचमा आइरहेको प्रश्न के हो? राष्ट्रपतिले चाहिँ कहाँ चाहिँ नेकपाको अध्यक्ष प्रचण्डजीले चाहिँ म भेट्न आउँछु भनेर भन्नुहुन्छ, अनि उहाँले भेट्नुभयो। भेट्नुभएपछि हामी मिडियाले के भन्छौँ? राष्ट्रपति सक्रिय भइन् भनेर भन्छौँ, होइन? हामीले लगाएको आरोप यही हो नि। अनि के राष्ट्रपतिले चाहिँ तपाईँहरू झगडा गर्नुहोस् भनेर भन्नुभएको हो? त्यो बेलामा झगडा गर्नुहोस् त भन्नुभएको होइन रहेछ, मिल्नुहोस् भन्नुभएछ। अनि वामदेव गौतमले भेट्नुभयो, होइन? उहाँ पूर्व चाहिँ उप प्रधानमन्त्री हुनुहुन्छ, होइन?
उप प्रधानमन्त्री
पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, होइन? उपाध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ सामान्य राष्ट्रपतिज्यूलाई भेट्नुभयो। भेट्दाखेरि बाहिर मिडिया के आउँछ? राष्ट्रपति सक्रिय भइन् भनेर आउँछ, होइन? अनि राष्ट्रपतिले एकताको प्रवर्धन गर्ने हो कि धाँजा पार्ने हो? पार्टीभित्र च्यात्ने हो कि पार्टीलाई अर्थात् एकताबद्ध बनाउने? म अर्को एउटा प्रश्न पनि सोध्छु
उहाँले त कङ्ग्रेसको नेतालाई पनि भेट्नुपर्छ, जसपाकोलाई पनि भेट्नुपर्छ, सामान्य नागरिकलाई पनि राष्ट्रपतिको हिसाबले संविधानको संरक्षक सबैभन्दा सम्मानित नागरिक भएको कारणले पनि उहाँले भेट्नुपर्ने हो।
हो, किन अनि उहाँले भेट्नु भएको छैन? हो, सबैलाई भेट्न सक्नुहुन्छ, तर सुन्नुहोस्, अब हामीले यहाँनिर बुझौँ, राष्ट्रपति कार्यालय, तपाईँहरू पत्रकार हो, राष्ट्रपतिले बोलाउनुहुन्छ कि यी नेताहरू आफू जान्छन् भेट्नलाई?
तर अलिकति कहिलेकाहीँ बोलाउनुहुन्छ, कहिलेकाहीँ आफै जानुहुन्छ।
मैले हो, अब
त्यो त परिस्थितिले निर्धारण गर्ने कुरा हो नि।
मैले बुझे अनुसार जति मिडियामा राष्ट्रपतिलाई चाहिँ आक्रमण भइरहेको टाइममा हामीले पनि बुझिरहेका छौँ नि, हामीले पनि सोध्छौँ नि, यो उहाँहरूले बोलाउनु भएको कि राष्ट्रपतिज्यूले बोलाउनु भएको भन्दाखेरि निवेदन हालिहाली 5-7 चोटि 10 चोटि निवेदन हालेर
सचिवालयमा निवेदन हालेर जानुपर्ने, त्यहाँबाट स्वीकृत भएपछि जानुपर्ने प्रावधान छ।
जाने भेट्नलाई हो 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 हो।
तर राष्ट्रपतिज्यूले बोलाउनु भयो भने त्यसअनुसार जानुहुन्छ सबैजना।
अब सुन्नुहोस्, अनि जाने, अनि गइसकेपछि बाहिर आएर राष्ट्रपति सक्रिय भएन र यो भएन त्यो भएन भनेर आरोप लगाउन मिल्दैन, नम्बर 1। नम्बर 2 हो, नम्बर 2 के हो भन्दाखेरि राष्ट्रपतिले मन्त्री परिषदको सल्लाह र सम्मति अनुसार काम गर्ने हो। गाली गर्नु छ भने क्याबिनेटले गाली खानुपर्छ, प्रधानमन्त्रीले गाली खानुपर्छ। प्रधानमन्त्रीको पद चाहिँ आलोचना मुक्त पद होइन, प्रधानमन्त्री आलोचनाभित्रको पद हो। यदि अहिलेको अध्यादेशमा केही गल्ती भएको रहेछ, त्रुटि भएको रहेछ भनेदेखि त्यो गल्ती या ठिक त्यसको जस या अपजसको भागीदार प्रधानमन्त्री हो, राष्ट्रपतिज्यू होइन, कार्यकारीको।
कार्यकारीको भूमिका
एकछिनलाई मान्नुहोस् न, अहिलेको केपी शर्मा ओली छोडिदिनुहोस् न, यो अर्को सरकार बन्यो, अर्को कोही प्राइम मिनिस्टर बन्नुभयो, उहाँले लिएर गएको चाहिँ अब के राष्ट्रपतिले चाहिँ भनेअनुसार चाहिँ लिएर गएको अध्यादेश जारी गरिदिने कि फर्काइदिने त? त्यसले गर्दाखेरि हामीले के हुन्छ, संविधान त
संविधान तह मन्त्री परिषदले सिफारिस गरेर कुनै पनि अध्यादेश राष्ट्रपति कहाँ पुग्यो भने हुन्न हुन्न भन्न मिल्छ कि मिल्दैन?
जारी गर्ने मिल्दैन,
भयो भने आलोचित भयो।
भयो भने आलोचित भयो। त्यसले गर्दा हुन्न भन्ने अधिकार छैन, यसको दोषी
संविधानले हुन्न भन्ने अधिकार दिएको छैन, पुनर्विचार गर्ने अधिकार दिएको छ।
छैन। विधेयकको सन्दर्भमा, अध्यादेशको सन्दर्भमा होइन, विधेयक
अध्यादेश जारी गर्नै पर्ने हो, बाध्यात्मक
अध्यादेश जारी गर्नै पर्छ, बाध्यात्मक हो। कुनै पनि अधिकार दिएको छैन राष्ट्रपतिज्यूलाई। यसको बारेमा कसैले आलोचना गर्ने हो भने प्रधानमन्त्रीको आलोचना हुनसक्छ। अहिले प्रधानमन्त्रीको आलोचना भएको भनेर भन्ने कुरामा क्वेसन होइन, होइन? तर राष्ट्रपतिलाई चाहिँ यो अधिकार छ कि छैन भन्दा अधिकार छ र उहाँले गर्नुपर्छ। अब तेस्रो कुरो मैले अघि नै भन्दै थिएँ नि, हजुर,
बरु हुन्न भन्ने अधिकार छैन भन्ने संविधानले भन्छ।
उहाँले नो भन्न पाउनुहुन्न।
संविधान तह
संविधान त उहाँले क्याबिनेटको सिफारिसलाई रिजेक्ट गर्ने अधिकार छैन। उहाँलाई कति मात्र अधिकार छ भन्दाखेरि विधेयक
अब यहाँनिर छ नि, यो कानुन लेख्ने बनाउने त सबै राजनीतिक पार्टीका नेताहरू नै हुन् जो अहिले विरोध गरिराख्नु भएको छ।
हो। हजुर,
कानुनले हुन्न भन्न मिल्दैन भनेर भनिसकेपछि राष्ट्रपतिको किन आलोचना भइरहेको छ त?
म अर्को एउटा प्रश्न पनि तपाईँ, अस्तिको हप्ता पनि अध्यादेश जारी भयो हो, यो एसिड आक्रमणको विरुद्ध पनि अध्यादेश जारी भएको थियो हो।
जारी भयो सजायको,
त्यस पछाडि यहाँ यो जबरजस्ती करणीसँग सम्बन्धित विषयहरूलाई जोडेर पनि हाम्रो नयाँ अध्यादेश जारी भयो होइन। अनि यो अध्यादेशमा त यस्तो धेरै संवैधानिक विषय त उठेनन्, ऐनै संशोधन भएको थियो।
किनकि त्यो त भिक्टिमको पक्षमा थियो, पीडितको पक्षमा भएका कारणले जनताको मन छोयो नि।
अनि अहिले पनि त संविधानलाई क्रियाशील गराउने पक्षमा हो नि त। यदि संविधानले मिल्दैन भन्ने प्रश्न गर्ने हो भनेदेखि चाहिँ भिक्टिमको पक्षमा गरे चाहिँ मिल्छ, अनि यसको पक्षमा गरे चाहिँ मिल्दैन भनेर भन्ने मिल्छ र क्वेसन गर्न मिल्दैन नि। त्यसले गर्दा हामीले के हेर्नु पर्यो भने त्यो इमिडिएट आवश्यक थियो कि थिएन भनेर भन्ने एङ्गलबाट हेर्ने हो। यदि इमिडिएट आवश्यक थियो भनेर भन्नेदेखि त्यो विषय क्याबिनेटले सिफारिस गर्छ, प्रधानमन्त्रीज्यूबाट त्यो पेस हुन्छ, राष्ट्रपतिले त्यसलाई चाहिँ जारी गर्ने हो। यसको राष्ट्रपतिसँग अरू कुनै विकल्प थिएन। त्यसले गर्दा राष्ट्रपतिको महाभियोगको प्रसङ्ग भनेको चाहिँ यो चाहिँ उयो पब्लिक कन्जम्सनको लागि मात्रै आउने विषय हो, त्योभन्दा बाहेक अरू कुनै हो भन्ने लाग्दैन मलाई।
अब आज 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 हजुर अन्त्यमा आज स्थायी कमिटी बैठक बस्नु पूर्व दुई अध्यक्षका बीचमा यो अध्यादेश फिर्ता लिने सहमति भयो भनेर भनिएको छ, बाहिर कुरा आएको छ।
हजुर,
त्यसो हो भने अब सर्वोच्च अदालतमा रिट भएको के हुन्छ? स्वतः खारेज हुन्छ रिट?
फिर्ता बिचमा भयो भनेदेखि त त्यो त हाम्रो स्वत खारेज भन्ने हुँदैन होइन। अब अदालतले व्याख्या गरेर टुङ्ग्याइदिन पनि सक्छ। हाम्रोमा थुप्रैवटामा चाहिँ के छ भन्दाखेरि भएपछि पनि व्याख्या गर्न पनि सक्छ, म यहाँ सक्छ भन्दैछु।
फिर्ता भएपछि पनि व्याख्या गर्न आवश्यक हुन्छ,
कतिपय सन्दर्भमा हाम्रो सर्वोच्च अदालतले के गर्ने गरेको छ भने यो प्रयोजनै सकिसकेका हुनाले खारेज हुने, औचित्य नदेखिएका हुनाले भनेर भन्ने पनि चलन छ।
औचित्य नदेखेको अवस्था।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ दुईटै ट्रेन्ड छ होइन। त्यो त अदालतले कसरी जाला हेर्दै हामी।
हस्, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस् भन्नु, धन्यवाद।
हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ। मन्त्री परिषदको सिफारिसमा मङ्गलबार राष्ट्रपतिबाट जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर चौतर्फी रूपमा आलोचना भइरहेको थियो। यद्यपि यो आलोचना भएसँगै यो विषय सर्वोच्च अदालतमा पनि पुग्यो र आज सत्तारूढ पार्टी नेकपाको स्थायी कमिटी बैठक बस्नु अघि दुई पटक अध्यक्षद्वयका बीचमा छलफल भयो र यो अध्यादेश फिर्ता लिने भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली सहमत हुनुभएको भन्ने विषय बाहिर आएको छ। यससँगै अब अध्यादेश फिर्ता हुन्छ वा यो अध्यादेश जारी गर्नुको कानुनी प्रावधानहरू, प्रक्रियाहरू के के छन्, जसरी आलोचना भइराखेको छ त्यो आलोचना के का लागि जायज वा कानुनले के भन्छ, संविधानले जारी गर्ने विषयमा राष्ट्रपतिलाई दिएको अधिकार, मन्त्री परिषदलाई दिएको अधिकार, मन्त्री परिषद अर्थात् संवैधानिक परिषदलाई दिएको अधिकार के थियो भन्ने विषयमा आज हामीले कानुनी विषयमा केन्द्रित रहेर देखापट्टि विशेषमा कुराकानी गर्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।